यो चाहिँ अझै पनि छ नुन, यो नुन ढिका नुन है हजुर, ढिका नुन। यस्तो नुन चाहिँ मुस्ताङबाट ल्याउँथे बा।
अहिले चाहिँ यसमा ढेँडो ओह्रालेर।
हाम्रो परिवारलाई यो भरिले पुग्थ्यो। र यो मुदुस है हजुर, बाक्स, र पहिलातिरको बाक्स थिएन, त्यो पुर्खाहरूले बनाएको मुदुस। यहाँ यो पुवा अझै पनि छ, आमाले कारेको। यो यहीबाट चाहिँ।
गुड मर्निङ, गुड मर्निङ सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। असारको अन्तिम हप्तामा चाहिँ म अहिले तपाईँहरूलाई मेरो पुर्खेली घर है हजुर, म बाल्यकालदेखि हुर्किएको घरमा आएको छु। के छ यहाँ बेला बेलामा आएर साफ गर्ने गर्छु, तर यहाँ आज यहाँ आएको छु। माथि सुन्दर झरना, नार्चेङ झरना। यो चाहिँ अहिले पानी परिरहेको छ। मैले सबैजसोलाई प्राय बजारीकरण हुने र बसाइसराई सर्ने र यता सबै ताला लगाएको छन् र बसाइसराई गरेर अन्यत्र गएको छन्। र अहिले म यो हुर्किएको यो यानि कि चारवटा बाजेको एकुन्टाको माथिको दुईवटा झेल भएको एकुन्टा बाजेको र तल्लोपट्टिको एकुन्टा बाजेको र यो घरमा म हुर्किएको। र आज निकै आउँदाखेरि यहाँ त पुरै यो घाँस उम्रेछ हजुर हो। यता बाहिरपट्टि त यहाँ कुपिन्डो उम्रेर यहाँ चाहिँ मान्छे नबस्ने भएर यसरी कुपिन्डोको यो मुन्टो टिपेर खाने होला सायद। यो कुपिन्डो उम्रेको छ र पुरै यो हामी हिँड्ने सिँढी त यस्तो भएको छ हजुर। यो पुरै कुपिन्डोले चाहिँ एकदम झालिएको छ। र यो चाहिँ पुरानै उहिलेदेखिको यो सिँढी हो। हामी यहाँबाट उकाल्ने माथि घरमा जाने र यो चाहिँ म बच्चादेखिको यही सिँढीबाट हामीले माथि जाने गर्थ्यौँ। चाहिँ नबस्ने भएपछि हजुर यो पानीको धारा पनि यस्तो जीर्ण अवस्थामा पुगेको छ। पानीको धारा चाहिँ धेरै पछि आएको। हामीले चाहिँ यही झरनाको पानी कुलो काटेर लिएर गाउँलेले खाने गर्थ्यौँ। अहिले चाहिँ यो धारोभन्दा अर्कै नयाँ प्राविधिक जोडिएको छ। गाउँभरि एकुन्टा घरको एकुन्टा धारो। टमाटर हो यो, तपाईँतिर हुन्छ कि हुन्न? यो भाँचिएको छ, यो अलि बुढा भइरहनु होला। यो रुख टमाटर हो। यो चटनी खाने निकै अमिलो अमिलो टमाटर जस्तै हुन्छ। मैले गाईको मल लिएर खनेको थिएँ यो तरकारीको लागि। अहिले यहीँबाट चाहिँ आफै यो रोपेको होइन मैले, यो फर्सीको झाङ र करेलाको झाङ पुरै यो झालिएको छ। यो यहाँ चाहिँ सानो रुख घरको अगाडि उम्रेको थियो, अहिले ठुलो भएर पनि यो माथि झालिएको छ। पट्टल छ त यार। ए निकै समयमा आएको। चाहिँ बाल्यकालमा हुर्किएको र अहिले चाहिँ सबैले आफ्नो आफ्नो व्यवस्थित घर बनाइसके, यहाँबाट विस्थापित भइसक्यो। तर म हुर्किएको यो सानो बाल्यकालदेखि एकदम बेला बेलामा आउने गर्छु र साफसफाइ लिपपोत गर्छु। बाबी काटेर यहाँ राखेरहेछन्। बाबाले चाहिँ यो जो हलौरो भन्छ हाम्रोतिर, भैँसीको बनाउँछ छालाको, यो खेत जोत्नुको लागि। फुक्ने भएर मिटर बक्स त हेर्नुहोस् त हजुर, नम्बरै नदेख्ने यस्तो चाहिँ आगो फुकेर। यहाँ तल चाहिँ चिटिक्कै पारी पहिला बहिनीले यो लिपेको, यहाँ घरमा आएर अनि मैले कहिले कहिले लिप्ने गर्छु। त्यसै गरी यो लगभग 6 फिटको होला यो ठुलो चाहिँ यहाँ यो निगल हालेर बनेको, यो काठै काठले चाहिँ यसरी बनिएको र आगो फुक्नाले यो चाहिँ कालो कालो भएको र यतापट्टि कमरे माटोले छिपेको यो बहिनीले हो र बेला बेलामा आएर लिप्ने गर्छु। र यो चाहिँ
पहिला चाहिँ यो उतापट्टि अर्को बाजेको काकाहरू बस्ने, यहाँ चाहिँ पहिला भोकारी थियो हजुर, भोकारी थियो। हामी यहाँबाट चरबता आउने जाने गर्थ्यौँ। र यस्तो सानो कोठा, यानि कि यो घर त ठुलो, मुखिया जिजो बाजेको मात्रै घर त ठुलो हो, तर पछि चार भाइले यो चारवटा कोठा, यानि कि माथि दुई भाइ बाजेहरू, तल दुई भाइ बाजेहरूले गर्दा हामी चाहिँ हाम्रो भागमा यो परेकोले हामी चाहिँ यहीँ हुर्किएको, यहीँ बत्ती थिएन हजुर, चप्पल भन्ने हामीले देखेको थिएनौँ त्यस बेला। र यस्तोमा पनि जिन्दगी गुजार्दै जाँदा अहिले त यो कहाँदेखि कहाँ पुगिसक्यो, तर मैले आफ्नो पुर्खेली घरलाई कहिले पनि बिर्सन सक्न हजुर। यो कोठाभरि झेल भनेको नाम निशान छैन, झेल कहीँ छैन हजुर, यो झेल छैन। तर यहाँ हरि यहाँ चाहिँ आगो फुक्ने गर्थ्यौँ। आगो फुकेर चाहिँ हामी कोही यता सुत्ने यता, अनि कोही यता सुत्ने। यो खाट पनि थिएन हजुर, खाट थिएन, यता सुत्ने हामी पाँचजना, तिन भाइ दुई बहिनी, आमा बाबा चाहिँ कसरी बस्यौँ त एउटा कोठामा। अहिले त तपाईँहरू त एउटा मान्छेको एउटा कोठा हुन्छ हजुर। त्यति बेलाको सम्झना आएर मैले आज आफ्नो पुर्खेली घरको एउटा मैले भ्लग बनाउँदैछु। र यता के के छ, पुरानो पुरानो चिजहरू मात्रै छ। अहिले मान्छे कहिले कहिले म आएर बस्छु। यहाँ चाहिँ यो मुदुस है हजुर, बाक्स, र पहिलातिरको बाक्स थिएन, त्यसलाई पुर्खाहरूले बनाएको मुदुस। यहाँभित्र के छ, के हो यो? ए हेर्नु हजुर, यो पुवा अझै पनि छ आमाले कारेको। यो यहीबाट चाहिँ गादाहरू, भाङ्राहरू, दोछानाहरू बनाउने गर्थे आमाले उति बेला जुगको, अहिले पनि छ हजुर यहाँ यो मुदुसभित्र। यो चाहिँ पुरै डुला परेको छ। र यो चाहिँ मलाई याद आएसम्म हामीले चाहिँ यसमा ढेँडो ओह्रालेर हाम्रो परिवारलाई यो भरिले पुग्थ्यो। र अहिले चाहिँ त्यो अहिले जीर्ण अवस्थामा छ, माया लाग्छ हजुर। अगाडिको मुदुसमा मुदुस भन्छ हामीले त्यो बाक्स जस्तोलाई, त्यहाँभित्र जो पुवा छ त्यसलाई चाहिँ यसले खरतेर ऊन अथवा त्यस्तै चाहिँ खरतेर चाहिँ आमाले यो चाहिँ रैटामा रेटेर होइन, यो घुमाएर त्यो धागो निकालेर बुनेर चाहिँ हामीलाई चाहिँ भाङ्राहरू, राडीहरू बुनेर चाहिँ परिवारलाई एउटा ओढ्ने ओछ्याउनेको व्यवस्था गर्थे। र यो चाहिँ हजुर यो चाहिँ अझै पनि छ नुन, यो नुन ढिका नुन है हजुर, ढिका नुन। यस्तो नुन चाहिँ मुस्ताङबाट ल्याउँथे बाबाहरूले, बाजेहरूले। अनि यो आयोडिन नभएकोले प्रायः जसो गाह्रो आउने गर्ने गर्थ्यो। र अहिले चाहिँ जुग बदलियो, अहिले त आयोडिन मिसाएको नुन चाहिँ खाने गर्छन्। यही छ अहिले पहिला र अहिलेको फरक है। यहाँ बस्दा मलाई आनन्द लाग्छ हजुर, किनभने यो पुरै माटोले लिपेको, माथि पनि माटोले। अनि यहाँ सुत्दाखेरि अहिले पनि म साउनको अन्तिम हप्तामा आएको छु यहाँ। यहाँ चाहिँ बाहिर आगो पनि फुकिदिएको छु। र अहिले चाहिँ बेला बेलामा यसरी यहाँ आउने, सफा गर्ने गर्छु। र सबै भाइहरू म पनि आफ्नो आफ्नो व्यवस्थाले बसेको छौँ। यहाँ कहिले कहिले आउने, आफ्नो जन्मिएको हुर्किएको ठाउँलाई चाहिँ माया लाग्ने। त्यस कारणले उति बेला जुगमा बिना बत्ती हजुर यस्तो कोठामा बसिन्थ्यो, हामीले सिटा बालेर पढ्थ्यौँ। अनि मट्टीतेल टुक्की हुन्थ्यो र टुक्की बालेर नि यसरी वर्षौँ 15-16 वर्षसम्म यस्तोमा बिताएको। पछि आएर बत्ती आयो। कान्छी बहिनीले चाहिँ आफ्नो फोटो यहाँ कान्छी बहिनीले लिपेको यो कमेरो माटोले, अनि फोटो झुन्डाएर बिन्जु पुन पनि लेखेको छ। मेरो कान्छी बहिनी, सानो बहिनी। फेरि भित्र धुवा भयो भनेर पछि फेरि यो बाहिरपट्टि यो पालीमा चाहिँ खाना पकाउने गरेको हो। र बेला बेलामा आएर यसरी लिप्ने गर्छु।
झारु पोतो लाउने गर्छु। र यही हो हजुर, किनभने कहिले पनि आफ्नो हुर्किएको जन्मिएको ठाउँ चाहिँ मायामा नमार्नुहोला। नभएर होला नि यसरी यसो आँसे है हजुर। यो आमाले जौ काट्याउँदा उति बेला उहिले जुगको हतियार अहिलेसम्म छ यहाँ त आँसी। आमाले यहाँभित्र के के हालेर अनि यसरी हातले सिएर यसो गद्दा बनाएको छन् आमाले पहिलातिर। यो चाहिँ यसो गरी सिएर गद्दा बनाएको, तल्लोपट्टि पनि त्यही छ। र यसरी हामीलाई हुर्काउनु भएको बा आमाले, र अहिले पनि त्यो सम्झनाको लागि यहाँ मैले राखिराखेको छु। समयमा चाहिँ यहाँभित्र छिर्यो भने चाहिँ शीतलो महसुस हुन्छ, किनभने यो चाहिँ माटोले लिपेको र निकै होचो, त्यस कारण माथि पनि माटोले त्यो सिमेन्टिन माटोले माथि फेरि अर्को तालामा लिपेको यस्तो छ हजुर। ढोका कहिलेकाहीँ लिप्ने गर्छ आएर, म चाहिँ प्रायः कहिलेकाहीँ बस्ने पनि गर्छु यहाँ। यो चाहिँ यहाँ चाहिँ पकाएर खाने र ग्यास पनि त्यता टेबल लगाएको छु, भित्र ग्यास छ, उतापट्टि चुल्हा राखेको छु। सबै यहाँबाट मल राख्ने, यहाँ भाँडा धुने ठाउँ हो यो। यहाँ चाहिँ कुपिन्डो यो आफै उम्रेर, यो करेला उम्रेर आफै झालिएको छ र बाटो त बन्द हजुर, पुरै कुपिन्डोले पुरै तल झालिएको छ त्यता। यसै गरेर आफ्नो पुर्खेली घरमा आउँदा आनन्द लाग्छ हजुर। कहिलेकाहीँ आउँछु म, किनभने यही ठाउँमा ठुलो भइयो, हुर्कियो र मैले प्रायः यहाँ लिप्ने गर्छु र बेला बेलामा आएर चाहिँ यहाँ चाहिँ सुत्ने आराम गर्ने गर्छु। साँघुरो बाटो छ। बिहान बिहानै कता गएर आम्मा, कता गएर आयो र?
मन्दिर दौडेर आउनु चाहिँ पानी।
ए पानीले खतम कना। यस्तो लर्किने बाटो छ हजुर, पुरै चिप्लो। माथि त डाला काटी लगेछ कोदोको बिउ।
घाँसको लागि यो चाहिँ काटेको रहेछ र एकदम यो असारको अन्तिम पानी सिधै रात दिन पानी परेको छ, कोदोहरू लगाएको छन्, अलिअलि धान एक दुई घर धान लगाएको छन्। साग अनि यो खिरमला, यो टुसा है हजुर। यसरी यो अर्ग्यानिक खानु पाइन्छ गाउँघरमा है हजुर। हजुर अर्ग्यानिक खाना यो चाहिँ टुसा, यो फर्सीको मुन्टो अनि आलु, यो अमिलोको छोप, यता अन्डा करी। फर्सीको मुन्टो, कोदोको ढिँडो कहिले कहिले मिठो हुन्छ, प्रायः चाहिँ मकैको ढिँडो खाने गर्छु म। टुसा हुन लाग्यो हजुर, अन्त पानी एकदम झरी परेको छ गाउँघरमा। अहिले मैले तपाईँलाई तरकारी देखाइहालेँ, दुङदुङको साग, खिरमला भन्छ यो, धेरै माथि हाइटमा हुने तरकारी हो हजुर यो। डन। कोदोको ढिँडो र टुसा अमिलोको छोप। यसरी गाउँघरमा त साह्रै मजा लाग्दो रहेछ। गाउँ पुरै जङ्गलको तरकारीहरू हुन्छ, बजारबाट किन्दै किन्दैनौँ हामी, टमाटर पनि यहीँ हुन्छ। अहिले चाहिँ टुसाको लहर चलिरहेको छ, अब केही पछि चाहिँ फेरि च्याउ पनि सुरु हुन्छ है हजुर, च्याउ।